Dear Balen, why are you silent? अहिले पछिल्लो समय बालेन शाह केही पनि नबोलिकन निकै विवादित बनिरहेको छ। यस्तो अवस्थामा सिलु पोखरेल तात्तिँदै आएर बालेनलाई यस्तो झटारो हानेको छ। यो झटारो तपाईँले सुन्नुभयो भने छक्क पर्नुहुन्छ। कस्तो छ त झटारो, सुनौँ है त।
Dear Balen, why are you silent?
Yes.
जब कुरा तिम्रो छोरी र तिम्रो श्रीमतीमा आएको थियो नि, तिमीले सिंहदरबार जलाइदिन्छु भनेर हाँक्का पिटेको थियो।
हो।
तर अहिले किन मौन बसेको छौ? आफ्नो सन्तानको माया जस्तो अर्काको सन्तानको माया कहाँ लाग्छ र?
यस।
होइन, तिम्रो राजनीति फेसबुकको स्ट्याटसमा मात्रै सीमित छ।
यस।
किन थाहा छ? You are not a leader by born, you are made, you are made, you are fake.
हो।
तिमी एउटा रुटिन अफ नेपाल बन्दले बनाएको एउटा फेक लिडर हौ। तिमीमा लिडरसिप क्वालिटिज नै छैन।
गुड।
यदि तिम्रो रगतमा साँच्चीकै लिडरसिप क्वालिटिज छ भने speak up.
तरिका यो हो नि त।
We need voice now. Speak up, take a lead, we are with you. बोल्न पाउने अधिकार तिमीलाई पनि छ, तर तिमी बोलेको छैनौ।
यस।
तिम्रो मौनताले धेरै कुरा भन्छ। The whole nation is crying and begging for international support. International media पनि कन्फ्युज भएको छ, गलत समाचार प्रसारण भइरहेको छ। तिमी एउटा रिलायबल सोर्सबाट तिमी बोल्यौ भने यो संसारले कभर अप गर्छ, संसारले राइट के हो रङ के हो सुन्न र देख्न पाउँछ।
यस।
यदि तिम्रो बोल्न सक्ने औकात छैन भने नि तिम्रो डोजर पठाऊ युवाको लास फाल्न। आखिर तिमी पनि त यही सरकारको नुन खाएको व्यक्ति हौ।
यस, पक्कै पनि दर्शकबिन, अहिले पछिल्लो समय हेर्दाखेरि यतिको झटारो चाहिँ बालेन शाहले खानै पर्छ। तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर जरुर गर्नुहोला। धन्यवाद।